राजनीति शास्त्रमा अब हुन त कुन चाहिँ विद्वानले के भन्यो के लेख्यो भन्ने कुरा ठुलो त होइन, तैपनि कुनै एउटा सिद्धान्त बोकेको देश र जनतालाई होइन हित गर्छु भन्ने मानिसहरूको, सच्चा मानिसहरूको समूहलाई, संगठनलाई पार्टी भनिन्छ भनेर सामान्य रूपमा हामी भन्छौँ। तर हाम्रा देशका पार्टीहरूलाई यसो हेरौँ त है, सिद्धान्त एकातिर गएको छ, व्यवहार अर्कोतिर छ। सच्चा मानिसहरूको समूह संगठनलाई पार्टी भन्नुपर्छ भन्छ परिभाषाले। हाम्रो सच्चा संगठन के अरे मान्छेहरूको संगठन हेर्नु न, नेपाली नागरिकलाई शरणार्थी भनेर बेचेको छ। एमसीसी जस्तो राष्ट्रघाती सम्झौता तपाईँको छैन होइन गरेको छ। 33 केजी सुन अरे, कति क्विन्टल सुन अरे, छक्क पर्छु। अनि त्यस्ता खालका मान्छेहरूको समूहलाई हामीले पार्टी मानिदिनु पर्ने है? त्यस्ता तपाईँको छैन फटाहरूका तपाईँको समूहलाई हामीले पार्टी मानिदिनु पर्ने, त्यस्ता दलाल र तस्करहरूलाई हामीले पार्टी मानिदिनु पर्ने। यो देशमा पार्टी सार्टी छैन। यो देशमा छ त केवल हामीलाई विभाजन गर्ने षड्यन्त्र छ है। पार्टी पार्टी भनेर बाउ छोरा बिचमा झगडा भइरहेको छ छैन यतिखेर? ल भन्नुहोस्, छातीमा हात राखेर भन्नुहोस् तपाईँहरूले है। बाउले एकतिर भोट लाउनु चाहेको होला, छोरा अर्कोतिर कुदिरहेको होला, बाउ छोराको बोलचाल छैन। अब एउटै परिवारमा आफैलाई जन्म दिने बाउ आमासँग त बोल्दैन छोरा भने कतिसम्म फुटाएको होला त यो पार्टी भन्ने चिजले हामीलाई है। हामीले नेपाली समाजलाई एकजुट बनाउनु छ भने यस्ता यी पार्टी साटी के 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 पार्टी पौवा यी सबै कुरालाई छोडेर तपाईँ हामी अब एक बन्न सिक्नुपर्छ, सक्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो आह्वान गर्नका लागि हामी यहाँ आएका छौँ। त्यसो भएको कारणले गर्दाखेरि यसपालि तपाईँको पार्टी पोहोर परार अस्तितिर जहाँसम्म हिजोसम्म जे जस्तो पार्टी थियो, पार्टी होला के होला, ती सबै कुरालाई त्यागेर यसपालि तपाईँ आफूले आफैलाई जिताउनुपर्छ। इलामले आफूले आफैलाई जिताउनुपर्छ। तपाईँ आफू जित्न चाहनुहुन्छ कि हार्न चाहनुहुन्छ, म प्रश्न गर्न चाहन्छु। यदि इलाम जित्न चाहन्छ, आफूले आफैलाई जित्न चाहन्छ, पार्टी जितिराख्ने र जनता हारिराख्ने, नेता जितिराख्ने तर उसको तपाईँको चाहिँ होइन भोटर मतदाता सधैँ सधैँ हारिराख्ने चलनको अन्त्य गर्नुपर्छ भने अब स्वतन्त्रहरूले जित्नुपर्छ, देशैभरिबाट स्वतन्त्रहरूले जित्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो आह्वान गर्नका लागि म यहाँ आएको छु, हामी यहाँ आएका छौँ। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस्तो प्रतिकूल मौसममा पनि यहाँहरूले चाहिँ लामो समय उभिएर हामीलाई चाहिँ होइन साथ दिइराख्नु भएको छ। म धेरै कुराहरू गरिरहन चाहन्न, कुराहरू सबै आइसकेको छ। नेपाललाई हामीले कस्तो बनाउने है, यो देशलाई हामीले कस्तो बनाउने, यो देशलाई स्वाधीन बनाउने कि पराधीन बनाउने, यो देशको निर्णयहरू, यो देशका तपाईँको चाहिँ होइन नीतिहरू हामी आफैले लेख्ने हो कि अरूको इसारामा लेखिने हो त भन्ने कुरा हामी आफैले आफैले बुझ्नुपर्ने स्थिति छ। यहाँका दलहरू सबै तपाईँको चाहिँ विदेशी इसारामा कसको सरकार टिक्ने, कसको गठबन्धन कहाँ खुस्किने, कहिले के हुने भन्ने बारेमा चाहिँ होइन दलाली भइराखेको हामीले देखिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि पनि त्यो वितृष्णाको एउटा चाहिँ नि छाल पनि छँदैछ, त्यसमाथि वितृष्णाको छाल रहेछ अनि त्यसलाई चाहिँ नि भोटमा इन्क्यास गर्ने रहेछ भनेको पनि होइन। हामी स्वतन्त्रले है यो देशलाई चाहिँ नि स्वतन्त्र बनाउनुपर्छ। यो देशमा राजा महाराजाहरू थिए है, यहाँ कतिलाई फेरि अब त्यो पनि मनपर्ने पनि होला, यहाँ केही छैन, तर मैले भन्नुपर्ने हुन्छ। राजा महाराजाबाट चाहिँ तपाईँको मुक्त बनाइयो भन्यो, राणाहरूले फेरि तपाईँको चाहिँ नि कब्जा गरिहाल्यो नेपाललाई। अब राणा काललाई पनि हुत्याइयो भन्यो, अहिले आएर गणतन्त्र पनि ल्याइयो, राजा पनि फाल्यो, सबै फाल्यो भन्यो, क्याप्चर कसले गरिरहेछ? दलले गरिरहेछ है। पार्टीमा फेरि फसी गइयो क्या नेपाली। पहिला राजाले कब्जा गर्यो, राणाले गर्यो, अब त सबै हटाइयो भन्यो, के को हटाइयो? अर्को जालो त छँदैछ, पार्टीको जालो छ। त्यो पार्टीले हामीलाई बोल्न पनि दिँदैन है, सत्य कुरा बोल्नु त कारवाही गरिहाल्छ है, व्हिप जारी हुनु अरे के हुनु अरे। त्यसले गर्दाखेरि नेपाली समाजलाई हामीले मुक्त गर्नु छ भने अब स्वतन्त्रहरूको जित हुनु जरुरी छ। म यहाँहरू सम्पूर्णलाई यसपालिको चुनावमा डकेन्द्र सिंह थेगिम स्वतन्त्र उम्मेद्वार, साझा उम्मेद्वारको तपाईँको चुनाव चिन्ह मुडामा अत्याधिक मत दिएर विजयी गराउनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हर्क साम्पाङ मलाई ढुङ्गे मेयर ढुङ्गे मेयर भनेर थुप्रै खिसी गर्थे। आज त्यही ढुङ्गा बोकी बोकी हर्क साम्पाङले यस्तो इज्जत कमाएछ एउटा नाथे सानो उपमहानगरपालिकाको सानो मेयरले कि मलाई देखाइवरी तपाईँको छैन हर्क साम्पाङको चुनाव चिन्ह त घन्टी हो है भनेर घन्टीले पार्टी के अरे तपाईँको घन्टी पार्टीले भोट मागिँदो रहेछ। अहिले यहाँ देख्दैछु एउटा ब्यानर त्यहाँ छ, अर्कोले फेरि मेरो चाहिँ चुनाव चिन्ह त हर्क साम्पाङको फोटो राखेर ब्यानर घुमाइहिँदो रहेछ, यहाँ भर्खर आएको थियो है। यस्तो दिन पनि आएछ। मैले यहाँ भन्दैछु के भन्दाखेरि काम भन्ने कुरा कुनै सानो हुँदैन। म धरान उपमहानगरपालिकाको नगर प्रमुख, त्यो नगरमा म भन्दा ठुलो कोही पनि छैन पदीय हिसाबले। नाला सफा गर्छु म, ढुङ्गा बोक्छु, गिट्टी कुट्छु। अहिले आउनुहुन्छ भने मेरो हातभरि घाउै घाउ छ है। काम सानो हुँदैन, हामी काम गर्ने मान्छे हो है। यो देशमा कम्युनिस्टको डङ्का बजाएर भोट जित्नेहरूलाई एउटा कुरा भन्न चाहन्छु, नेपालमा एकजना कम्युनिस्ट छ, त्यो कम्युनिस्टको नाम चाहिँ हर्क साम्पाङ हो कि के हो जस्तो लाग्छ मलाई है। जनताको घरमा आउने पानीको नाला जल्दाखेरि दुई रात जङ्गलमा बास बस्ने मेयर है। यो जमानामा कुनै मेयर जङ्गलमा बास बसेको छ जनताको लागि? छैन। 43 किलोमिटर पानीको नाला तपाईँको भिरमा झुन्डाउँदै आफ्नो ज्यानको बाजी थापेर पानी खुवाउने मेयर है।
अभाव छैन धरान।
त्यस्तो मेयरलाई तपाईँको छैन खुइलाएर खुइलाएर यसलाई कसरी उ गर्न सकिन्छ भन्नेहरूले अहिले त्यही मेयरको चाहिँ चुनाव चिन्ह चाहिँ यो हो भनेर भन्दो रहेछन् क्या। छक्क पर्छु। मैले यहाँ मेरो आफ्नो तारिफ गर्न चाहेको होइन, म आफूलाई होइन जमिनसँग जोडिएको मान्छे सम्झन्छु। त्यस्तै नै एउटा मान्छे मैले डकेन्द्र सिंह थेगिमलाई देख्छु। हर्क साम्पाङले त्यसै यहाँ समर्थन गर्नु आएको छैन है। उहाँलाई मैले उहाँको धार्मिक आस्था भनेको तपाईँको छैन किराँत धर्म, माङ्सेबुङबाट उहाँ उठ्नु भएको हो, उहाँको घर पनि त्यहीँ छ। माङ्सेबुङको पवित्र माटो छुवाएर मैले उहाँलाई कसम खुवाएको छु, खबरदार भोलि 1 रुपियाँ भ्रष्टाचार गर्नुभयो है, तपाईँले चाहिँ तलमाथि गर्नुभयो, अहिले तपाईँले प्रतिबद्धता जुन जाहेर गर्नुभएको छ त्यसको दायाँ बायाँ गर्नुभयो र इलामेली जनतालाई धोका दिनुभयो भने सबैभन्दा पहिला मै नै तपाईँलाई यहाँ बजारमा लिएर जन्म कारवाही गराउँछु है। यो मेरो पनि प्रतिष्ठाको कुरा छ, ढुङ्गा बोकी बोकी इज्जत कमाउने मान्छेको पनि प्रतिष्ठाको कुरा छ। त्यसो भएको कारणले, त्यो सच्चा व्यक्ति भएको कारणले मैले उहाँलाई समर्थन गरेको। अब यहाँ अरू उम्मेदवारहरूको कुरा गरौँ। एउटा छ कता विदेशमा पढेर आएको अरे है, विदेशमा पढेको, विदेशमा त पढेको, विदेश जस्तो बनाउने हो त स्वदेश होइन। नेपालको फल्टै मौलिकता छ है। नेपालको हामी संस्कृति संस्कृति किन भन्छौँ भन्दाखेरि नेपाल भनेको फल्टै हो, विश्वमा नमुना हो, एकमात्र युनिक हो नेपाल। हामीलाई अमेरिका जस्तो अस्ट्रेलिया जस्तो बनाउनु छैन, उपनिवेश बन्नु छैन ती देशहरू। त्यसले गर्दाखेरि उहाँले कहाँ पढ्नुभयो, के पढ्नुभयो भन्नेसँग सरोकार राख्दैन। इलामेली जनताले डकेन्द्र सिंह थेगिमज्यूले यो माटोमा कति हजार कति लाख पाइला टेक्नु भएको छ, त्यति उहाँहरूले टेक्नु भएको छ योगदानको हिसाबले। 22-23 वर्ष त शिक्षण गर्नुभएको रहेछ, त्यस पछाडि तपाईँको चाहिँ सङ्घ संस्थामा अगुवाई गरेको कति वर्ष भयो। त्यो योगदानलाई पनि इलामेली जनताले यसपालि त्यो योगदानलाई पनि कदर गर्नुपर्छ। तपाईँको चाहिँ नि त्यो सहानुभूतिको मत पाइन्छ कि भनेर उहाँलाई चाहिँ नि उठाइदिनु भएको छ। सहानुभूतिले चल्दैन। तपाईँको भावना, चाहना, आवश्यकता र तपाईँको सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँ हुनुको आफ्नोपन क्या।